छ त्यहाँ हामीले अब नेपाल दूतावासमा, राजदूतावासमा हामीले चिनेका छौँ। त्यसपछि गएर त्यहाँ कन्ट्याक्ट गरिदिने, दूतावासबाट पहलहरू पनि गर्ने गर्दछ। यदि आफूले नै गर्न सकिन्छ भने आफ्नै कम्युनिटीभित्रबाट, आफ्नै ग्रुपबाट उनीहरूलाई अब सहयोग गरेर उहाँहरूलाई कस्तो समस्या हो बुझेर मालिकसँग पनि राम्रो कुरा गरिदिने। यदि भएन, कुनै कारणबाट सल्भ हुन सकेन भने अन्तिम उपाय भनेको राजदूतावासमै हो।
दक्षिण कोरिया कामदारका लागि निकै सुरक्षित र मर्यादित देश हो, जसका कारण पनि त्यहाँ काम गर्न जान युवाहरू यसरी मरिहत्ते गर्छन्, जहाँ स्वदेशी र विदेशी दुवै कामदारमा कुनै विभेद नगरी तलब सुविधा प्रदान गरिन्छ, जसलाई त्यहाँका तीनवटा ऐनले सम्बोधन गरेका छन्। ती ऐनहरू हुन् Minimum Wage Act, Industrial Safety and Health Act र लेबर स्ट्यान्डर्ड एक्ट। अर्को कुरा, इमान्दारीपूर्वक काम गर्ने, नीति नियम बाहिर नजाने आदि गरेमा रोजगारदाताबाट थप सुविधा तथा माया प्राप्त गर्ने सम्भावना समेत प्रशस्तै देखिन्छ। तर बढी तलब सुविधाको आशमा तोकिएको कम्पनीभन्दा अर्कोमा गएर अर्थात् कम्पनी परिवर्तन गरेर काम गर्ने, करार गरिएको अवधिभन्दा बढी बस्ने गरेमा त्यो पूर्ण रूपमा अवैधानिक हुन्छ र कारबाहीमा पर्ने निश्चित हुन्छ।
केही कामदारहरू त्यहाँ चाहिँ नि गैर कानुनी तरिकाले बसेको छ भन्ने किसिमको चाहिँ नि अहिले उनले क्वेसन उठाइराखेको अवस्था छ दक्षिण कोरियाले। अब यसलाई हुन त यो हाम्रो इस्युभन्दा पनि दक्षिण कोरिया सरकारकै इस्यु हो, किनकि त्यहाँ गैर कानुनी तरिकाले बसेका व्यक्तिहरूलाई चाहिँ नि उनीहरूको आफ्नो नेटवर्क प्रयोग गरेर, आफ्नो सरकारी संयन्त्र प्रयोग गरेर उनीहरूलाई फिर्ता पठाउनु पर्ने हो। तर पनि हाम्रो पनि दायित्व के हो भने भोलिका दिनहरूमा त्यस्तो किसिमले गैर कानुनी तरिकाले बस्यो भने जुन अपर्च्युनिटी दक्षिण कोरियाले अहिले रोजगारीका लागि दिइराखेको अवस्था छ, त्यो अवसर चाहिँ भोलि गुम्न सक्छ। त्यस मानेमा हामी बढी सतर्क भइराखेको अवस्था छौँ र अब त्यसलाई चाहिँ कसरी फिर्ता लिने भन्ने सवालमा पनि एउटा तत्काल एउटा कार्यदल पहिले बनिराखेको छ। त्यो कार्यदलले एउटा प्रतिवेदन दिइसकेपछि हाम्रो नेपाल गभर्मेन्टको तर्फबाट अथवा श्रम तथा रोजगार मन्त्रालयको तर्फबाट हामीले कस्तो किसिमको भूमिका निर्वाह गर्दाखेरि उनीहरूलाई गैरकानुनी तरिकालाई निरुत्साहित गर्न सकिन्छ, त्यो त्यतातिर पनि हाम्रो ध्यान चाहिँ अहिले गइराखेको अवस्था छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य दक्षिण कोरियाको रोजगारीलाई थप व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नेपाल सरकारले विभिन्न पहलहरू सुरु गरेको छ, जसको पहिलो र प्रभावकारी पहल त वैदेशिक रोजगार अन्तर्गत ईपिएस शाखा नै छुट्टै गठन गरी कार्यालय स्थापना गरिनु र त्यहाँबाट दक्षिण कोरिया सम्बन्धी कामहरू सञ्चालन गरिनु रहेको छ। सँगसँगै एक कार्यविधि समेत निर्माण हुँदैछ। गैर कानुनी रूपमा कोरियामा रहेका नेपाली कामदारहरूलाई फर्काउन एक कार्यदल नै गठन गरी पहल सुरु गरिएको छ, जसले गर्दा दक्षिण कोरियामा नेपालीहरूको छवि धमिलिन नपाओस्। साथै दक्षिण कोरियामा वैधानिक तवरले काम गरिरहेका कामदारका सुविधा थप गर्ने, स्थानीय कामदार सरह नै सञ्चय कोषको व्यवस्था गर्न पहल गर्ने आदि काममा नेपाल सरकार वैदेशिक रोजगार विभाग ईपिएस शाखा हरदम प्रयासरत छ। अर्को कुरा, देशको राजधानी बाहिर विभिन्न ठाउँमा बसोबास गर्ने युवाहरूले आवेदन दिन पनि सजिलो होस् भनेर इन्टरनेट मार्फत फारम भर्ने व्यवस्था पनि लागू गर्ने तयारी भइरहेको छ र निकट भविष्यमा नै कार्यान्वयनमा ल्याउन लागि छ। वैदेशिक रोजगारी राष्ट्रको दीर्घकालीन नीति होइन, तर विदेशमा गई युवाहरूले सिकेको सिप, अनुभव र पुँजी देशको दीर्घकालीन विकासका लागि प्रभावकारी भने अवश्य हुन्छ।
वैदेशिक रोजगारमा गएपछि हामी नेपालीहरूले एउटा चाहिँ त्यहाँ गएर काम गर्न पर्छ भने एउटा पाठ सिकिन्छ भने अर्को कुरा चाहिँ उनीहरूले वहाँ गएर आफूले जानेको भनौँ न टेक्नोलोजी बङ्गुर मात्रै नभइकन विदेशमा इजरायलमा गएर आउनेहरूले ठुल्ठुलो यो तरकारी खेतीहरू गरिरहेको छन्। त्यो ठाउँमा गएपछि त्यो ठाउँको सिप सिकेर नेपालमा आएर केही सदुपयोग गर्यो भने उसलाई विदेशमा जानुभन्दा नेपालमै बसी बसी उसलाई स्वदेशमा बसी बसी उसले त्यहाँ कमाएको भन्दा आफ्नो देशमा केही लगानी गर्ने भने यहीँ पनि अब मलाई राम्रो छ जस्तो लाग्छ।
कोरियाबाट फर्केका यी युवाहरूले आफ्नो अनुभव र सिपलाई नयाँ ऊर्जा र उद्यममा बदलेका छन् र देशभित्रै आय आर्जन र रोजगारीमा टेवा पुर्याएका छन्।